आज हामी देशको कुरा गर्न गइरहेका छैनौँ। आज देशमा धेरै कुराहरू छ, हामी कुनै दिन कुनै बेला गरौँला, तर आजको विशेष श्रृङ्खलामा हामी कुमाख गाउँपालिकाको विषयमा गर्न गइरहेका छौँ। विशेष त कुमाख गाउँपालिकामा धेरै वर्षदेखि किन यसरी व्यथिति भयो, कुमाख समृद्ध किन भएन त, भ्रष्टाचारी शिक्षा स्वास्थ्यतिर कति भ्रष्टाचारी गर्न सक्या, किन हुन सक्या यस्तो? आज रोजगारको कुरा त हामी नगरौँ, स्थानीय तहले कसले रोजगार दिएको छ र। तर आज हामी कुमाख गाउँपालिकामा जति हुनुपर्थ्यो त्यति चाहिँ किन भएन त? भएका कुराहरूलाई अझै राम्रो बनाउनु पर्थ्यो त्यहाँका जनप्रतिनिधिहरूले। त्यसै विषयमा रहेर, कुमाखको विषयमा रहेर हामी विशेष कुरा गर्न गइरहेका छौँ। आदरणीय दर्शक, आज कुमाख गाउँपालिकालाई जानेको बुझेको कुमाख गाउँपालिका मात्र होइन, कर्णाली प्रदेश देशलाई, समग्र देशलाई बुझेको कुमाख गाउँपालिकाको एकजना युवासँग कुरा गर्दैछौँ। कुमाख गाउँपालिकाको नेतृत्व, युवाको नेतृत्व गरेको युवासँग कुरा गर्दैछौँ। आदरणीय दर्शक, तपाईँलाई यो कुराकानी सुनिसकेपछि एकदम सबै भाषामा कमेन्ट गर्नुहोला र साथ सपोर्ट भने तपाईँको हामीले धेरै अपेक्षा गरेका छौँ। र त्योभन्दा पहिला आज आदरणीय दर्शक, आज मेरो विशेष दिन भनेको जन्मदिन, आज यो जन्मदिनको अवसर पारेर हामीले कुमाखको गाउँपालिकाको विषयमा बोल्न गइरहेका छौँ। त्योभन्दा पहिला आज यो कुराकानीलाई सुरु गर्नुभन्दा पहिला, कुमाख गाउँपालिकाको हरेक विषयलाई खोतल्नुभन्दा पहिला हामी एउटा युवराज सरलाई मेरो जन्मदिनको शुभकामनाको उपलक्ष्यमा उहाँलाई चक्लेट दिएर मिठो कुरा दिएर हामी आज मिठो कुराको सुरुवात गर्न चाहन्छौँ। आदरणीय दर्शक, म उहाँलाई एकदम चक्लेट ल्याएको छु मैले उहाँलाई, त्यत्तिकै त आज म उहाँलाई बसाउँदिनँ। यो चक्लेट खाएपछि हामी यति मिठो कुरा गर्नेछौँ। अनि यो चक्लेटले चाहिँ यति गुलियो बनाओस् कि समृद्ध कुमाख बनाउनेमा यसले धेरै टेवा पुगोस्। यो मिठो चक्लेट खाएर हामी सुरुवात गर्न चाहन्छौँ। सर,
एकदमै धेरै धेरै धन्यवाद झलकजी।
तपाईँको सबैभन्दा पहिला त हामी व्यक्तिगत कुराकानीबाट जाऊँ, आराम हुनुहुन्छ?
एकदमै ठिक छ हजुर, आरामै छु अहिलेसम्म।
अनि यति बेला कुमाखमा धेरै रोइलो छ, धेरै व्यथिति छ। उपाध्यक्षलाई चाहिँ बाइकट गरेर बजेट ल्याउने, कहिलेकाहीँ दही चिउरा खाएपछि आउनुपर्ने बजेट अथवा खिर खाँदा पनि नआउनु, यो कस्तो बेजतीको कुरा। अथवा उपाध्यक्षलाई बाइकट गरेर अनि कहिलेकाहीँ असारमा आउनुपर्ने बजेट मङ्सिरमा समेत नआउने, यो कस्तो बवन्डर मचाएको, के गर्न आँटेको, खासमा के हो त भन्ने कुरा जनताको एउटा मनमा खुल्दुली छ क्या। यो खास कुरा तपाईँले एकदम राम्रोसँग बुझेको हुनाले आज जनताको लागि भनिदिनुहोस् त प्रष्टसँग, यो खास कुरा के हो, के आएकै हो त, के यस्तो बवन्डर मचेकै हो त, के भएकै हो त?
योजना तर्जुमाका हाम्रा 7वटा चरण छन्। ती सबै चरणहरू विभिन्न चरणहरू पार गरेर टोलदेखि वडादेखि बस्ती स्तर हुँदै वडा हुँदै प्राथमिकताकरण निर्धारण गर्दै चाहिँ
शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक पूर्वाधारका विकासका कुरामा समावेश गरेर कहिले चाहिँ लैजान्छ त? के यो 5 वर्ष कार्यकाल त्यसरी नै बिताउँछ? के उपाध्यक्षको समावेश बिना कुमाखमा विकासको कुराहरू हरेक कुरा सम्भावना छ, त्यो देख्नुहुन्छ?
अब विकास केलाई मान्ने भन्ने त्यो उपाध्यक्षको हकमा अन्याय भयो भन्ने कुरामा हामी सबैले भनेको कुरा के हो भन्दाखेरि विधिसम्मत हुनुपर्छ भन्ने कुरा हो।
कान्छी आमालाई जस्तो व्यवहार चाहिँ कहिलेसम्म गर्ने गर्छ? हजुर,
कहिले चाहिँ अब अध्यक्षलाई ठुलो सर्वेसर्वा बनाउनु पर्ने, कहिले चाहिँ उपाध्यक्षलाई सर्वेसर्वा बनाउनु पर्ने, त्यही भन्दैछु मैले।
त्यहाँ चाहिँ 4 बित्ताको खोलामा 2 बित्ताको पुल बन्छ होइन, पार्क बनाउने नाममा अध्यक्षको नाम सहित आउँछ।
हो, त्यही त, त्यही
यो के हुन लागेको? अझ अहिलेको त्यस्तो कुरा गर्दा शिक्षामा त झन् उहाँहरू हेर्नै चाहनुहुन्न क्या, के भएको यस्तो भन्ने कुरा।
एकदमै त्यही त तपाईँले यो विषय उठाउनुभयो, यो कुराहरू गर्छु गर्ने प्रयत्नका लागि।
युवराजजी, लास्टमा अब यति धेरै चाहिँ हामीले गन्थन मन्थन गऱ्यौँ, सबै कुमाखले राम्रो गरेन भन्ने मात्रै भयो। कुमाखले राम्रो पनि गरेको होला नि त केही कुरा। आज छोटोमा राम्रो कुरा केही भनिदिनुहोस् न, कुमाखको राम्रो काम गरेको छ कि छैन, गरेको भए के छ त्यो
म युवा उमेर समूहको भएकोले त्यही विषयको उठान गरिरहेकोले त्यही विषयमा काम गरेको हिसाबले सरकारले चाहिँ युवा नीति ल्याएर जसरी काम गर्न खोज्यो, यो युवा नीति ल्याउनु 753वटा स्थानीय तहमध्ये एकदमै सराहनीय काम गरे हो।
छोटोमा? कुमाखले चाहिँ राम्रो काम चाहिँ के गर्यो? हजुर, अहिलेको सरकारले एकदम।
अहिलेको सरकारले युवा नीति ल्याएर एकदम राम्रो काम गरे हो।
नमस्कार आदरणीय दर्शक, तपाईँलाई आजको विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। मेरो नाम झलक राणा हो। तपाईँ यति बेला देश विदेशबाट एकसाथ हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, आज हामी देशको कुरा गर्न गइरहेका छैनौँ। आज देशमा धेरै कुराहरू छ, हामी कुनै दिन कुनै बेला गरौँला, तर आजको विशेष श्रृङ्खलामा हामी कुमाख गाउँपालिकाको विषयमा गर्न गइरहेका छौँ। विशेष त कुमाख गाउँपालिकामा धेरै वर्षदेखि किन यसरी व्यथिति भयो, कुमाख समृद्ध किन भएन त? आजको दिनमा पनि कुमाख यति पछाडि पर्नुपर्ने, कुमाखमा धेरै कुरा व्यथिति, भ्रष्टाचारी, शिक्षा स्वास्थ्यतिर कति भ्रष्टाचारी गर्न सक्या, किन हुन सक्या यस्तो? आज रोजगारको कुरा त हामी नगरौँ, स्थानीय तहले कसले रोजगार दिएको छ र? तर आज हामी कुमाख गाउँपालिकामा जति हुनुपर्थ्यो त्यति चाहिँ किन भएन त? भएका कुराहरूलाई अझै राम्रो बनाउनु पर्थ्यो त्यहाँका जनप्रतिनिधिहरूले। त्यसै विषयमा रहेर, कुमाखको विषयमा रहेर हामी विशेष कुरा गर्न गइरहेका छौँ। आदरणीय दर्शक, आज कुमाख गाउँपालिकालाई जानेको बुझेको कुमाख गाउँपालिका मात्र होइन, कर्णाली प्रदेश देशलाई, समग्र देशलाई बुझेको कुमाख गाउँपालिकाको एकजना युवासँग कुरा गर्दैछौँ। कुमाख गाउँपालिकाको नेतृत्व, युवाको नेतृत्व गरेको युवासँग कुरा गर्दैछौँ। आदरणीय दर्शक, तपाईँलाई यो कुराकानी सुनिसकेपछि एकदम सबै भाषामा कमेन्ट गर्नुहोला र साथ सपोर्ट भने तपाईँको हामीले धेरै अपेक्षा गरेका छौँ। आज भने हामी कुमाख गाउँपालिकालाई बुझेका एकदमै राम्रो, एकदम सक्षम, एकदम धेरै जान्ने भएको, एकदम कानुनदेखि परिधि सबै कुरा जानेको, एकदम कुमाखलाई त झन् विशेष तरिकाले जानेको बुझेको युवासँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ आदरणीय युवा नेतृत्वकर्ता युवराज खड्का। युवराज सर, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद छ झलकजी यहाँलाई।
आज जनतालाई धेरै कुरा हामी दिन चाहन्छौँ तपाईँ मार्फत। विशेष त आज जनताले धेरै कुरा थाहा पाउनुपर्छ, जान्नुपर्छ कुमाखमा किन यसरी व्यथिति भयो भन्ने कुरा। र त्योभन्दा पहिला आज आदरणीय दर्शक, आज मेरो विशेष दिन भनेको जन्मदिन, आज यो जन्मदिनको अवसर पारेर हामीले कुमाखको गाउँपालिकाको विषयमा बोल्न गइरहेका छौँ। त्योभन्दा पहिला आज यो कुराकानीलाई सुरु गर्नुभन्दा पहिला, कुमाख गाउँपालिकाको हरेक विषयलाई खोतल्नुभन्दा पहिला हामी एउटा युवराज सरलाई मेरो जन्मदिनको शुभकामनाको उपलक्ष्यमा उहाँलाई चक्लेट दिएर, मिठो कुरा दिएर हामी आज मिठो कुराको सुरुवात गर्न चाहन्छौँ। आदरणीय दर्शक, म उहाँलाई एकदम चक्लेट ल्याएको छु मैले उहाँलाई, त्यत्तिकै त आज म उहाँलाई बसाउँदिनँ। यो चक्लेट खाएपछि हामी यति मिठो कुरा गर्नेछौँ अनि यो चक्लेटले चाहिँ यति गुलियो बनाओस् कि समृद्ध कुमाख बनाउनेमा यसले धेरै टेवा पुगोस्। यो मिठो चक्लेट खाएर हामी सुरुवात गर्न चाहन्छौँ सर।
एकदमै धेरै धेरै धन्यवाद झलकजी। जन्मदिनको यो मलाई सरप्राइज दिनुभयो। यहाँहरू सबैलाई झलकजीको कामना गरौँ, उज्जवल भविष्यको कामना गरौँ र कुमाखको समृद्धिका पाइलामा उहाँको योगदान पनि अझै फराकिलो तरिकाले सञ्चार माध्यममा जसरी योगदान दिइराख्नु भएको छ, अब चाहिँ भावी दिनमा जो जुनसुकै तहबाट हुनसक्छ, आवधिक निर्वाचनबाट हुनसक्छ अथवा अर्को कुनै तरिकाबाट उहाँले उपयुक्त ठहराएको कुनै पाटोबाट समाजको योगदानका लागि योगदान गर्ने एउटा त्यो खालको जोस जाँगर उहाँमा ऊर्जा पैदा होस् भन्ने खालको एकदम न्यानो शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद यति राम्रो एकदम जन्मदिनको शुभकामना दिनुभएकोमा। र मैले यति बेला मेरो मातापितालाई पनि एकदम धेरै सम्झेको छु। यति ज्ञानी छोरो जन्माउनु भयो, तपाईँलाई एकदम धेरै धेरै सम्झेको छु, मेरो मामुलाई अनि धेरै सम्झना छ। आज पनि आदरणीय दर्शक, तपाईँलाई हामीले सुरुमै जानकारी गराइसक्यौँ, कुमाखको समग्र विषयमा आज खोतल्ने प्रयास गर्नेछौँ। अबको कुराकानी विशेष तरिकाले सुरु गर्न चाहन्छौँ। युवराज सर, तपाईँको सबैभन्दा पहिला त हामी व्यक्तिगत कुराकानीबाट जाऊँ, आराम हुनुहुन्छ?
एकदमै ठिक छ हजुर, आरामै छु अहिलेसम्म।
अनि यति बेला कुमाखमा धेरै रोइलो छ, धेरै व्यथिति छ, म कहाँबाट सोधौँ, कुन प्रश्न सोधौँ भन्ने छ। कुमाखको गाउँपालिकाको विषयमा भन्दाखेरि यति चाङ छ कि हेर्नुहोस्, त्यहाँ धेरै कुरा छ। आज म कहाँबाट सुरु गरौँ भन्ने कुरा लागिरहेको छ। म एकैचोटि चुनाव 79लाई एकचोटि सम्झिन चाहन्छु। तपाईँ चाहिँ चुनाव 79देखि यता तपाईँ चाहिँ कुमाख गाउँपालिकालाई कसरी हेर्दै हुनुहुन्छ?
तपाईँले जसरी प्रश्न उठान गर्दाखेरि आफै अलमल्लिनु भयो, भनेको मतलब चाहिँ कुन विषय, कुन व्यथितिका चाङहरू, कस्ता खालका समस्याहरूलाई पहिलो प्राथमिकता दिउँ र कसरी प्रश्न सोधौँ भनेर भन्नुभयो।
होइन युवराजजी, त्यहाँ त धेरै प्रश्न छन्, म त रन्नबुल्लो छु क्या, क्या सोधौँ, कस्तो सोधौँ अझै त्यही त।
त्यही एकदम म त्यही जोड्दैछु तपाईँलाई, जसरी तपाईँले प्रश्नहरू कुन सोधौँ भनेर तछाड मछाड तपाईँलाई प्रश्नहरूले मनमा तछाड मछाड गरिरहेका छन्, मलाई पनि मनभित्र चाहिँ तपाईँले कुन खालको व्यथितिलाई चाहिँ अगाडि ल्याइदिउँ, प्रधान खालको कसलाई चाहिँ अगाडि उठाउँ भनेर त ममा पनि त्यस्तै कौतूहलका जागेको छ र त्यो प्रश्नहरूले, ती अप्ठ्यारा परिस्थितिहरूले चाहिँ मनभित्र धक्का मारिरहेका छन्। भनेको मतलब म तपाईँले प्रश्न जुन आवधिक निर्वाचन पश्चातको कुमाखको स्थानीय सरकार सञ्चालनका कुरा, तौर तरिकाका कुरा, त्यसले गरेका कार्य सञ्चालनका कुरा, त्यहाँ भएका विधिका कुरा, विधि मार्फत भएका गतिविधिका कुरा जुन सोध्न खोज्नु भएको छ, एउटा निश्चय नै लोकतान्त्रिक विधि पद्धतिबाट एउटा जनप्रतिनिधिमूलक संस्था मार्फत सरकारको सञ्चालन हुनु हामी सबैका लागि गौरवको कुरा हो। यो विधिले दिएको हाम्रो जनतालाई जसरी सार्वभौम बनाएको छ, यो सबैभन्दा ठुलो कुरा हो।
मैले चुनाव 79लाई म किन सम्झिनँ अथवा त्यहाँबाट तपाईँलाई किन प्रश्न सुरु गरेको भन्दा चुनाव 79 पछि मात्रै कुमाखमा धेरै रोइलो भयो क्या, धेरै बफन्डर मचायो कुमाख गाउँपालिकामा यो के हुन लागेको भन्ने चाहिँ मलाई त्यहाँबाट सुरु त्यो सम्झिएर चाहिँ तपाईँलाई चाहिँ कुमाखको चुनाव 79 पछि चाहिँ यो प्रश्नबाट चाहिँ सुरु गरेको क्या। किनभने आज सङ्घीयता आएको देशमा करिब करिब 8 वर्ष हुनै आँट्यो होइन त। प्रदेश सरकार सङ्घीय सरकारको कुरा हामी गरौँला, तर स्थानीय तहमा कुमाखको विशेष गरी चुनाव 79 पछि चाहिँ धेरै चाहिँ खैला बैला भयो क्या। त्यही भएर चाहिँ मैले चुनाव 79लाई एकचोटि सम्झाउन चाहेको कि तपाईँहरूलाई।
एकदम यो यस्तो पनि हो, 79 पश्चात चाहिँ सरकारमा आइसकेका जुन जनप्रतिनिधि हुनुहुन्छ त्यहाँ चाहिँ अब बहुदलको प्रतिनिधित्व भएको जस्तो मानिन्छ होइन।
हजुर हजुर
अब एउटा पालिकाको नेतृत्व अध्यक्ष अरू एउटा हुनुहुन्छ, उपाध्यक्ष अर्को हुनुहुन्छ, कार्यपालिकाको टिम अर्को छ। यो हुँदाखेरि उहाँहरू जनताको काम गर्ने भनेर आएका जनप्रतिनिधि एकमत भएर जनताको काममा एकढिक्का हुन सक्नु भएन। त्यो रोइलो चाहिँ जनप्रतिनिधिबाटै सुरु भएको छ।
हजुर।
एक हिसाबले मानौँ नमानौँ, जनताको मतबाट, जनताको ठाउँबाट हामीले एउटा नागरिकको हैसियतले मूल्याङ्कन गर्ने हो भने हाम्रा जनप्रतिनिधिज्यूहरूबाटै त्यो खालको सुरुवात भएको पाइन्छ। कुन हिसाबले भन्दाखेरि समयमा गाउँसभा बस्न नसक्ने कुराहरू, महिनौसम्म दशकौँ कार्यपालिका मिटिङहरू चाहिँ तोकिएको समयमा हुन नसक्ने कुराहरू होइन, स्थगित हुने कुराहरू, समयमा बजेट नआउने कुराहरू, समयमा नीति कार्यक्रम नआउने कुराहरू, समयमा चाहिँ योजना तर्जुमा नहुने कुराहरू, समयमा चाहिँ बस्ती स्तरबाट योजना छनौट नहुने कुराहरू, ती छनौट भएका योजनाहरूलाई वडाले प्राथमिकता क्रम निर्धारण नगर्ने कुराहरू, मनमौजी तरिकाले चाहिँ बजेटको चाहिँ रकमान्तर गर्ने कुराहरू, बजेटको भागभन्डा गर्ने कुराहरू, स्रोतलाई चाहिँ अपारदर्शी तरिकाले चाहिँ त्यो परिचालन गर्ने कुराहरू, मुठीमा चाहिँ त्यो स्रोतलाई कब्जा गर्ने कुराहरू र कब्जा गरेर आफू अनुकूल प्रयोग गर्ने कुराहरू जसरी पालिकाले गरिराखेको छ त्यो प्रशासनिक तौरबाट पनि भएको छ र जनप्रतिनिधिहरूको त्यो प्रशासनिक अथवा प्रतिनिधिमूलक संस्थाबाट पनि त्यस्ता खालका रोइलाहरू भएका छन्। आज रोइलो भन्दा पनि त्यस्ता खालका गलत अभ्यासहरू भएका छन्, गलत आचरणहरू देखा परेका छन्। यी सबै कुराहरूले हाम्रो आवधिक निर्वाचन पश्चात 79को निर्वाचन पश्चात कुमाखको स्थानीय सरकारका गतिविधिलाई निहाल्ने हो भने एउटा कुनै पनि बायस नभएर एउटा नागरिकको हैसियतले गर्ने हो भने उहाँहरूले चुनावताका गरेका बाचाका घोषणापत्रहरू मैले सम्झिरहेको छु। कुमाखको शिक्षाका समृद्धिका कुराहरू, स्वास्थ्यका कुराहरू, विद्युतका कुराहरू, होइन, सडक सञ्जालका कुराहरू, अब भनौँ सामाजिक पूर्वाधारका कुराहरू।
होइन, त्यो जस्तो
म एकछिन जोडिहालेँ, सकिहालेँ मैले
सुन्नुहोस् न, जस्तो त्यहाँ विद्युतको कुरा गर्नुभयो, त्यहाँका जनप्रतिनिधिलाई सोध्ने हो भने हामीले हरेक ठाउँमा विद्युत पुर्याएका छौँ भन्छन्, शिक्षामा राम्रो भइरहेको छ भन्छन्, तर त्यहाँ तपाईँहरू चाहिँ गलत भयो भएन भन्दै हुनुहुन्छ। त्यहाँका जनप्रतिनिधिलाई सोध्नुहोस् न, हामीले त राम्रो काम गरेका छौँ भन्छन् त।
त्यो जसले पनि भन्न सक्छ। जस्तो मैले जिम्मेवारी लिएको थिएँ भने मैले पनि भन्न सक्थेँ, किनकि त्यो आफूले भन्ने कुरा हो। जस्तो बाहिर जनताले के मूल्याङ्कन गरेको छ, देखिने कामहरू के भएको छ, मानव विकास सूचकाङ्कमा के भएको छ, सामाजिक पूर्वाधारमा विकास कति भएको छ, कति गुणात्मक, हामीले त गुणात्मक हेर्ने हो नि त, हामीले त्यहाँ देखेको परिणामलाई हेर्ने, उहाँका कुराहरूलाई विश्वास मान्ने होइन।
हजुर
हामीले तथ्य तथ्याङ्क परिणामलाई विश्वास मानेर ल कुमाखको हिजोको अवस्था यो थियो, त्योबाट उचालेर यति प्राप्त मानव विकास सूचकाङ्क यति सुधार भयो, शिक्षामा यति सुधार भयो, हाम्रो स्वास्थ्यको भौतिक संरचना यति विकास भए, स्वास्थ्य पूर्वाधारहरू यति चाहिँ थपिए, स्वास्थ्यका कर्मचारीहरू यति थपिए, हाम्रा नागरिकहरूले र सरकारले तोकेका यति प्रकारका औषधिहरू निःशुल्क पाए र घर घरमा स्वास्थ्य पाए, अथवा भनौँ सामाजिक सुरक्षा विकासलाई चाहिँ सामाजिक सुरक्षा जस्ता कोषहरूलाई, सार्वजनिक सेवा प्रवाहलाई यसरी हामीले सरलीकृत गऱ्यौँ, हामीले अनलाइन गऱ्यौँ कि हामीले घर घरमा दियौँ कि हामीले शुल्क लिएनौँ कि करका दरहरू चाहिँ न्यून गऱ्यौँ कि करका दायराहरू बढायौँ कि होइन, राजस्वको दरहरू बढायौँ कि हामीले आफूलाई मजबुत बनायौँ कि के बनायौँ, केसमा सफल देख्ने। मैले एउटा अनलाइन पत्रिका, एउटा अनलाइन खालको एउटा न्युज मिडियाको एउटा त्यो वडा अध्यक्षहरूलाई त्यो एसडिजीसँग आधारित रहेर प्रश्नहरू गरेको एउटा फर्मेट देखाएको थिएँ मैले। सातै वडाको सम्भवतः मैले हेरेँ, त्यो चारवटा पाँचवटा प्रश्नहरूलाई मूल्याङ्कन गरेको थियो। तपाईँले समग्र रूपमा कुमाखको विकासको लागि वडागत रूपमा कति काम गर्नुभयो चुनावका गरेका बाचाहरूमध्ये भनेको थियो। अधिकांश वडा अध्यक्षज्यूको एउटा मात्रै भनाइ थियो कि मैले चाहिँ चुनावमा गरेका बाचाहरू 70% पुरा गरेँ। त्यो स्वास्थ्यमा होस्, दिगो विकास कार्यान्वयन, दिगो विकासको लक्ष्य कार्यान्वयनमा होस्, अथवा त्यसका परिलक्षित रणनीतिक योजनामा होस्, अथवा आवधिक निर्वाचनका कुरा, आवधिक त्यो लक्षित योजनाका कुरा हुन्, सोह्रौँ योजनाका कुरा हुन्, अथवा योभन्दा अगाडिका योजनाका कुरा हुन्, होइन, दिगो विकासका कुराहरू, यी सबै कुरामा हामीले 70% काम सक्यौँ। अब 30% मात्र काम गर्न बाँकी छ। यो भनेको सुन्दर मुहार हो भन्ने खालका सातवटा वडा अध्यक्षको त्यो भनाइ थियो। मलाई यसैमा हास्यात्मक लाग्छ के भनेको विश्वमा यो दिगो विकासका लक्ष्य प्राप्तिमा 70% चाहिँ लक्ष्य प्राप्त गरेको मलाई लाग्छ कुनै पनि विश्वको देश छैन। भनेपछि यति हामी पछाडिएका अल्पविकसित राष्ट्रका, त्यो पनि कुमाखको कुनामा एउटा ग्रामीण बस्तीमा बसेका हाम्रा जनप्रतिनिधिले कसरी चाहिँ ठम्याइ गर्न सक्नुभयो कि दिगो विकासका 16वटा लक्ष्य र त्यसका विभिन्न परिलक्ष्यहरू चाहिँ कार्यान्वयनमा मैले चाहिँ 70% लक्ष्य प्राप्त गरेँ, अब चाहिँ अबको 2 वर्ष अथवा 2.5 वर्ष अथवा 1.5 वर्ष कति छ कार्यकाल, 5 वर्ष कार्यकालभित्र चाहिँ मैले 30% काम गरेर दिगो विकासका जुन लक्ष्य र परिलक्षित योजनाहरू छन् यसलाई चाहिँ 100% पुर्याउँछु भन्ने जसरी त्यो भाष्य चाहिँ उहाँले क्रिएट गर्न खोज्नुभयो, यो हामी सबैका लागि दुःखद छ। हामी सबैको सार्वजनिक आम नागरिकलाई चिन्ताको विषय हो। हामीले उहाँलाई, मैले वडा अध्यक्षलाई गलत भन्न खोजेको होइन, कम्तीमा उहाँले चाहिँ आफ्ना गरेका काम कारवाही होइन, सार्वजनिक सेवा प्रवाहका कुरा, विद्युतका कुरा, सामाजिक पूर्वाधारका विकासका कुराहरूमा आफूलाई तथ्याङ्कमा मापन गर्न सक्नु पर्यो, त्यसले ल्याएका परिणाममा मापन गर्न सक्नु पर्यो, हामी तथ्यमा टेकेर बोल्न सक्नु पर्यो। उहाँले ल्याउनु होला 70% ल्याउनु होला, त्यो त हाम्रो लागि गौरवको कुरा हो नि ल्याएको भए त होइन, नागरिककै जीवनस्तर सुधार हुने कुरा हो, कुमाख समृद्धि हुने कुरा हो, त्यसमा त हामी गौरव गर्छौँ, अगाडि बढाउँछौँ, चर्चा परिचर्चा गर्छौँ, अपनत्व गर्छौँ, उहाँलाई भाविदिनु, फेरि पनि त्यही जनप्रतिनिधि दोहोऱ्याउन हाम्रो चाहना हुन्छ नि त राम्रो गर्ने भने।
हजुर हजुर।
त्यसकारण भन्न खोजेको के हो भन्दाखेरि यसरी चाहिँ जनतालाई हामीलाई भ्रमित गराउने खालका यस्ता खालका तथ्याङ्क, त्यो कुनै खालको सर्वे गर्ने न्युज मिडियाले गरेको भने त्यो दोषी हुनुपर्छ। त्यस्ता खालका गलत खालका सूचनाहरू, भ्रामक तथ्यहरू अहिलेको यो संचार जगतमा फैलाउनु हुँदैन। यदि हाम्रा वडा अध्यक्षले साँच्चै चाहिँ 70% काम गर्यो भनेर फुर्ती लाउनु भयो भने एकदमै सुधार गर्नुपर्ने आवश्यकता छ। हामीले कुन तहबाट सहयोग गर्न आवश्यकता छ, हामी आफ्नो तर्फबाट गर्न सक्छौँ। तपाईँले चाहिँ काम गर्ने त्यो इच्छा शक्ति देखाउनु पर्यो। सबै टिम तयार छ, आज तपाईँको प्रशासनिक नेतृत्व तयार छ, आज तपाईँको विभिन्न समाजमा योगदान गरिरहेका विभिन्न विधामा उत्कृष्ट आफूलाई अब्बल साबित गरेका युवा पङ्क्ति भनौँ अथवा दक्ष जनशक्ति भनौँ, आफूलाई चाहिँ सरकारलाई सहयोग गर्न सबै नागरिकको चाहिँ त्यो इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, सरकारले चाहिँ काम गरोस् भन्ने नै हुन्छ, सबैको सफलता हुन्छ। यहाँ पार्टीगत कुरा गर्नुपर्ने छैन, कुनै व्यक्तिगत इस्युमा चाहिँ हामी लाग्नुपर्ने छैन। हामी चाहिँ के हो भने सार्वजनिक हित र सरकारका विषयमा चाहिँ सरकारका सरकारी पक्षलाई चाहिँ दबाब सिर्जना गरेर कति हुन्छ नागरिकप्रति उत्तरदायी बनाउने, विधिको शासनमा हिँडाउने, विधिलाई प्राथमिकता दिने र भएको स्रोत साधनलाई चाहिँ अधिकतम लाभ केन्द्रितमा परिचालन गर्ने भन्ने मात्रै हो। तर यहाँले जसरी उठान गर्नुभयो कुमाखमा भएको चाहिँ त्यो भएको पाइँदैन। कुमाखमा चाहिँ आफू अनुकूल स्रोतको परिचालन गर्ने, बजेट चाहिँ आफू अनुकूल बनाउने, अध्यक्षलाई यति करोड भनिदिने, उपाध्यक्षलाई यति करोड भनिदिने, वडा अध्यक्षलाई यति करोड भनिदिने होइन।
खासमा के हो त अहिले चाहिँ एउटा कुरा लेटेस्ट के कुरा आएको छ भने भर्खरै मात्रै केही दिन अथवा केही महिना अगाडि उपाध्यक्षलाई चाहिँ बाइकट गरेर बजेट ल्याउने, कहिलेकाहीँ दही चिउरा खाएपछि आउनुपर्ने बजेट अथवा खिर खाँदा पनि नआउनु, यो कस्तो बेजतीको कुरा। अथवा उपाध्यक्षलाई बाइकट गरेर अनि कहिलेकाहीँ असारमा आउनुपर्ने बजेट मङ्सिरमा समेत नआउने, यो कस्तो बवन्डर मचाएको, के गर्न आँटेको, खासमा के हो त भन्ने कुरा जनताको एउटा मनमा खुल्दुली छ क्या। यो खास कुरा तपाईँले एकदम राम्रोसँग बुझेको हुनाले आज जनताको लागि भनिदिनुहोस् त प्रष्टसँग, यो खास कुरा के हो, के आएकै हो त, के यस्तो बवन्डर मचेकै हो त, के भएकै हो त?
यो देखेरै कुरा आएको हो। कसरी भन्नुहुन्छ भन्दाखेरि म विगत 3 वर्षदेखि सरकारले युथ भिजन 2025 भनेर 10 वर्ष रणनीतिक योजना सरकारले नेपालमा युवा मामिला विकासका लागि अख्तियारी गरेको छ सन् 2015 देखि।
हजुर।
म त्यसैका 5वटा आधार स्तम्भमध्ये एउटा आधार स्तम्भ युवा परिचालन, सहभागिता, नेतृत्व विकाससँग सम्बन्धित रहेर देशका युवाहरूलाई 16-24 वर्षका उमेर समूहका युवाहरूलाई चाहिँ देशको शासकीय स्वरूप, प्रणाली, सरकार सञ्चालनका अभ्यास, स्थानीय सरकार सञ्चालनका अभ्यास, नीति निर्माणका कुराहरू, कानुन निर्माणका कुराहरू, बजेट होइन, नीति कार्यक्रम र नीति कार्यक्रम तर्जुमाका चरणसम्मका अभ्यासहरू करिब देशैभरि गराउने काममा अभ्यस्त भएकोले मलाई केही कुरा याद गर्न सक्छु र केही कुरामा अभ्यस्त भएको छु। यही कुरालाई मैले मनन गरेर कुमाखको दृष्टान्तलाई यहाँ जोड्न खोज्ने हो भने जसरी कुमाखको उपाध्यक्षलाई एकदम मैले एकदम यो बायस नभइकन स्वच्छ तरिकाले भनिराखेको छु कि योजना तर्जुमाका हाम्रा 7वटा चरण छन्। ती सबै चरणहरू विभिन्न चरणहरू पार गरेर टोलदेखि वडादेखि बस्ती स्तर हुँदै वडा हुँदै प्राथमिकताकरण निर्धारण गर्दै चाहिँ पालिकासम्म पुग्नुपर्छ। त्यसका पनि विभिन्न माध्यमहरू छन्, सङ्घमा पुर्याउने कुराहरू, प्रदेशमा पुर्याउने कुराहरू, स्रोतको अनुमान गर्ने कुराहरू, सङ्घ सरकारलाई पठाउने कुराहरू, अनुमानित स्रोतको त्यो खालको जोखिम भनौँ त्यो अनुमान गर्ने कुराहरू लगायतका 7वटा चरणहरू पार गर्नुपर्छ। र त्यो बजेट निर्माण समितिको संयोजक नै के हुन्छ भन्दाखेरि स्थानीय तहको गाउँपालिकाको हकमा उपाध्यक्ष, नगरपालिकाको हकमा उपमेयर होइन, जो भनौँ दोस्रो व्यक्ति, पालिकाको जनप्रतिनिधिको दोस्रो व्यक्ति के हुन्छ बजेट निर्माणको प्रमुख वक्ताको व्यक्तिको रूपमा कार्यभार जिम्मेवारी सम्हालेको हुन्छ। अझ भनौँ बजेट परिचालनको सन्दर्भमा पनि उपाध्यक्षकै तजबिज अलि बढी जिम्मेवार भूमिका उसलाई उपाध्यक्षलाई दिएको हुन्छ। कुमाखको हकमा चाहिँ तपाईँले भने जस्तै त्यहाँ अब के हुन् राजनीतिक कुराहरू नमिलेर हुन्, त्यो उहाँहरूलाई नै थाहा होला। अब त नागरिकको तौरले हामीले देख्ने हो भने
होइन, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ भन्ने थोरै जनतालाई चाहिँ जानकारी गराइदिनुहोस् मात्रै भनेको। खास त त्यहाँ हुन बाइकट गर्नुको कारण के रहेछ तपाईँले बुझेको होइन, जनतालाई चाहिँ आज सूचित त गरिदिनु पर्यो नि, खास के हो भन्ने कुरा तपाईँले।
अब मैले तथ्यमा टेक्नुपर्छ। मैले बोल्दाखेरि चाहिँ अब बाहिर आम सञ्चारमा आम वृत्तमा चाहिँ विभिन्न कुराहरू आएका छन्, राजनीतिक कुराहरू नमिलेका कुरा, भागभन्डा नमिलेका कुरा, प्रशासनिक कुराहरू नमिलेका कुरा, बजेट
के त त्यसो भए के भागभन्डा नमिलेर बाइकट बनाएको हो त उपाध्यक्षलाई?
बजारमा आएको छ, तर म भन्न सक्दिनँ। मैले के भन्छु भन्दाखेरि
कति भागभन्डा मिलेन, कस्तो भागभन्डा हो त्यो भनिदिनु पर्यो आज जनतालाई प्रष्टसँग भनिदिनु पर्यो।
त्यो चाहिँ उपाध्यक्षलाई नै सोध्नुपर्छ, कति भागभन्डा मिलेर भनेर अध्यक्षलाई वडा अध्यक्षलाई सोध्नुपर्छ। तर बाहिर आम वृत्तमा आएका कुरा हामीले उठाउने हो। आम वृत्तमा के आएको छ भन्दाखेरि र आम वृत्तमा आएको कुरा र बजेटको परिचालनको सन्दर्भले पनि देखाउँछ।
तर तर हजुर,
तपाईँले भनेको कुरालाई 90% त्यो सही हो भन्ने अनुमान हाम्रो सही हो भन्ने अनुमान गर्छ। जस्तो भागभन्डा कसरी मिलेन भन्दाखेरि वडा अध्यक्षहरूलाई चाहिँ बजेटको आवश्यकता, औचित्यता र प्राथमिकताको आधारमा बजेटको परिचालन हुनुपर्छ है योजना।
तर कसले चाहिँ गर्यो त बाइकट चाहिँ गर्नुको कारण? अनि भागभन्डा लाउनु छ उपाध्यक्षलाई चाहिँ बाइकट उता त्यहाँ समावेश नगरिकन आफूले मनमानी तरिकाले एकलौटे तरिकाले बजेट ल्याउन चाहिँ कसले खोजेको त?
त्यो त उहाँले नै बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भन्दै उपाध्यक्ष भनेको गाउँपालिकाको न्यायिक समितिको संयोजक पनि हो।
हजुर
एक हिसाबले अप्रत्यक्ष रूपमा स्थानीय तहको गाउँपालिकाको कुमाखको न्यायाधीश उपाध्यक्ष हो, न्यायाधीश हो।
हजुर
हामीले कुनै समस्या पर्यो, देवानी संहिताका देवानी प्रकृतिका कुनै पनि खालका समस्या पर्यो भने न्यायिक समिति कहाँ उजुरी गरेर न्यायका लागि भिक्षा माग्नुपर्छ कानुन अनुसार।
हजुर
भनेपछि न्यायिक समितिको संयोजक उहाँ हुनुहुन्छ, उहाँ आफै अन्यायमा पऱ्यो भनेर उच्च अदालतमा रिट हाल्नु भएको छ भनेको मलाई आफै बाइकट गरे, मलाई चाहिँ बजेटमा समावेश गरेन, कार्यक्रममा समावेश गरेन, मेरो भूमिकाबाट चाहिँ वञ्चित गरियो होइन।
हजुर हजुर
त्यो योजना तर्जुमाका कुराहरूमा सहभागी भएन, योजना कार्यान्वयनका अनुगमनका कुराहरूमा म सहभागी भएन, त्यस उपरका प्रतिवेदन गराउने कार्यमा संलग्न भएन, तर पनि कार्यपालिकाले भुक्तानी दियो भन्ने कुरा यावत कुराहरू उहाँको उच्च अदालतमा हालेका रिटका विषयहरूले पनि त्यसलाई चाहिँ परिभाषित गर्छ। यी विषय तथ्यगत रूपमा चाहिँ के हो त, उपाध्यक्षलाई बाइकट कसरी गरियो भन्ने कुरा त हामी त कसरी जान्छौँ भन्दाखेरि विधि कानुनले चाहिँ उपाध्यक्ष बजेटको समितिको संयोजक हुन्छ, उसले सभामा बजेट प्रस्तुत गर्छ, उसकै नेतृत्वमा सभाबाट बजेट आउँछ र उसले नै बजेट विनियोजनको चाहिँ सम्पूर्ण नेतृत्व गर्छ र यो योजनाका अनुगमनका कुरा हुन्, त्यसो भएर कार्यान्वयनमाथिको प्रतिवेदनका कुरा हुन्, भुक्तानीका कुरा हुन् होइन, त्यसका न्यायिक कुराहरू हुन्, सबै कुराको नेतृत्व उपाध्यक्षले गर्छ। त्यो कुरा चाहिँ विधिसम्मत देखिएन, बाहिर हामीले ठाडो आँखाले प्रत्यक्ष पहिलो दृष्टिमा हेर्दाखेरि देखेन, हामीले पाएनौँ, त्यसकारण उपाध्यक्षलाई बाइकट गरिएको हो भन्ने कुरा हामीलाई लाग्छ। तर भित्री कुरा उहाँहरूको बजेटका अघि भने जस्तै बजेटका कुराहरू नमिल्ने, कुनै कर्मचारी नियुक्तिका कुराहरू चाहिँ भागभन्डा नमिलेका कुरा हुन् कि अथवा के हुन्, उहाँको वास्तविक तथ्य चाहिँ उहाँबाटै बुझ्नुपर्छ र उहाँकै सरकारले नै भन्ला होइन।
हजुर।
उहाँले पनि विभिन्न कुरामा बेलामा फेसबुकमा चाहिँ बेली विस्तार लाएर राख्नु भएको छ उपाध्यक्षज्यूले पनि।
होइन, त्यो कुरा हेर्दाखेरि हामीले सरस्वती बुझ्दाखेरि त उपाध्यक्षलाई कान्छी आमाको जस्तो व्यवहार भयो क्या, तर ठुली आमाको जस्तो व्यवहार कहिले गर्ने कुमाख गाउँपालिकाले कहिले गर्ला? तपाईँ चाहिँ के बुझ्नुहुन्छ? एउटा उपाध्यक्ष जस्तो मान्छेलाई बाइकट गरेर कुमाखको समृद्ध कुमाख बनाउन हिँडेकाहरू उपाध्यक्षलाई एउटा जिम्मेवार व्यक्ति हो नि त उपाध्यक्ष, तर उहाँलाई समावेश गरेर कुमाखको शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक पूर्वाधारका विकासका कुरामा समावेश गरेर कहिले चाहिँ लैजान्छ त?
त्यो
के यो 5 वर्ष कार्यकाल त्यसरी नै बिताउँछ? के उपाध्यक्षको समावेश बिना कुमाखमा विकासको कुराहरू हरेक कुरा सम्भावना छ, त्यो देख्नुहुन्छ?
अब विकास केलाई मान्ने भन्ने त्यो उपाध्यक्षको हकमा अन्याय भयो भन्ने कुरामा हामी सबैले भनेको कुरा के हो भन्दाखेरि विधिसम्मत हुनुपर्छ भन्ने कुरा हो।
कान्छी आमालाई जस्तो व्यवहार चाहिँ कहिलेसम्म गर्ने गर्छ? हजुर,
कहिले चाहिँ अब अध्यक्षलाई ठुलो सर्वेसर्वा बनाउनु पर्ने, कहिले चाहिँ उपाध्यक्षलाई सर्वेसर्वा बनाउनु पर्ने, कहिले चाहिँ वडा अध्यक्षलाई सर्वेसर्वा बनाउनु पर्ने भन्ने हाम्रो राय होइन कि विधिमा जे छ स्थापित विधि र परम्पराको आधारमा चाहिँ त्यो देखियो।
होइन, अहिले त त्यही देखेको छ नि जनतामा, त्यही भ्रामक समाचार फैलिएको भनौँ अथवा त्यही देखिएको छ नि त।
अब त्यो देखियो, त्यसमा चाहिँ त्यही देखियो, त्यसमा चाहिँ हामीले टिप्पणी गर्नुपर्ने कारण छैन, किनकि उहाँहरू हिजो एउटा निर्वाचन ताका एउटा योजना लिएर जनता बिचमा जानुभएको हो होइन, गठबन्धन गरेर अथवा अर्को पक्ष जनता बिचमा जानुभएको हो नि त, उहाँहरूकै सरकार छ, सरकारले नै गलत गर्यो।
हजुर हजुर, हामी त समृद्ध कुमाख बनाउँछौँ, हामी जनतालाई एकदम सुख बनाउँछौँ, गाउँ गाउँमा हामीले सिंहदरबार ल्यायौँ, हामी जनतालाई अझै राम्रो बनाउँछौँ भन्ने कुरा भयो। तर गाउँमा सिंहदरबार आएको जस्तो भएन, त्यहाँ त छोटे राजाहरूको अझै हाबी भयो, धेरै चाहिँ आफ्नो खल्ती भर्नेतिर चाहिँ गयो भन्ने कुरा चाहिँ जनतामा सन्देश गएको छ क्या। हाम्रो कुमाख गाउँपालिकाको जनप्रतिनिधिको सन्देश जनतामा हेर्ने हो भने खालि नकारात्मक मात्रै छ। के नकारात्मक, खालि नेगेटिभ मात्रै कुरा गर्नुपर्ने, नकारात्मकै कुरा मात्रै गरेका छन् त कुमाख गाउँपालिकाका जनप्रतिनिधिले? कुमाख गाउँपालिका 1 वडा नम्बरदेखि 7 वडाका वडा अध्यक्षहरूले के सबैले नराम्रै काम गरेका हुन् त? हाम्रा जनप्रतिनिधि के नराम्रो काम गरेका हुन् अथवा त्यस्तै कुरा गर्न लायक, नकारात्मक कुरा गर्न लायक हुन् त?
त्यो भन्न त्यो पुरै रूपले त्यसरी वडा अध्यक्षहरू असफलै भयो, उनीहरूले केही गर्ने प्रयत्नै गरेनन् भन्ने कुरा पनि होइन। तर भनाइको एउटा मूल भाष्य, हामीले मूल विषय के बुझ्नुपर्छ भन्दाखेरि हामीले परम्परा निभाउने मात्र काम गऱ्यौँ कि कर्मकाण्डी गऱ्यौँ भनेको जहिले पहिले जे चलिआएको छ त्यसलाई चलाउनुपर्छ, नयाँ गर्ने चाहिँ प्रयास गर्नु सृजनशीलता भएन र काम गर्ने चाहिँ नयाँ तरिका जोखिम मोल्न सक्ने क्षमता भएन भनेको जनप्रतिनिधि वडा अध्यक्ष हुने किन के का लागि हुने, पहिलेको भन्दा 10 गुणा राम्रो गर्छु, अरूभन्दा अब्बल म हुँ र कुमाखलाई 10 गुणा अगाडि लिन सक्छु भनेर नेतृत्व गर्ने हो नि।
भनेपछि सृजनशीलता भएन। हजुर,
पालिका अध्यक्षले के हो, पालिका त्यही त म भन्दैछु, पालिका अध्यक्ष उपाध्यक्षले के हो, पहिलेको 5 वर्षको कार्यकालको सरकारले अथवा अध्यक्षले चाहिँ यति काम गर्यो, त्योभन्दा 10 गुणा 20 गुणा 15 गुणा अथवा 5 गुणा 2 गुणा कति हो काम गर्न सक्ने।
तर त्यो देखिएन,
मैले चाहिँ प्रदेशबाट यति बजेट ल्याउँछु, यति कार्यान्वयन गर्छु, हाम्रो स्रोत चाहिँ यति जुटाउँछु, यहाँको उद्यमशीलताको वृद्धि यति गर्छु, रोजगार यति बनाउँछु, शिक्षामा यो परिवर्तन ल्याउँछु, स्वास्थ्यमा यो ल्याउँछु, बाटोमा यो ल्याउँछु, यहाँका नागरिकको सामाजिक चेतना, त्यही त म भन्दैछु, त्यही त भन्दैछु, त्यही भन्दैछु म, त्यही भन्दैछु, त्यही भन्दैछु मैले।
तर त्यो आएन नि युवराजजी, सुन्नुहोस् न। तर त्यहाँका त्यो भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ 4 बित्ताको खोलामा 2 बित्ताको पुल बन्छ होइन, पार्क बनाउने नाममा अध्यक्षको नाम सहित आउँछ।
हो त्यही त, त्यही
यो के हुन लागेको? अझ अहिलेको त्यस्तो कुरा गर्दा शिक्षामा त झन् उहाँहरू हेर्नै चाहनुहुन्न क्या, के भएको यस्तो भन्ने कुरा
एकदमै एकदमै त्यही त तपाईँले यो विषय उठाउनुभयो, यो कुराहरू गर्छु भनेर नयाँ नेतृत्व आउनुपर्थ्यो, तर त्यो भएन, उहाँहरू आफै लड्न थाल्नुभयो, आफै
आयो त राम्रो नयाँ नेतृत्व आएर त
नयाँ नेतृत्व त आयो तर नयाँ काम आएन, नयाँ सृजनशीलता आएन, नयाँ उत्पादन आएन, नयाँ कार्ययोजना आएन, नयाँ रणनीतिक योजना आएनन्।
हजुर ए काम आएन,
मैले भन्न खोजेको के हो भने यी सबै नआउँदाखेरि अहिले चाहिँ हाम्रो यो वितृष्णाको भाव कसरी उब्जिएको भन्दाखेरि अब सरकार भनेको अलिकति क्रान्तिकारी हुनुपर्छ, भनेको केही गर्ने लक्ष्यसहित अगाडि बढ्नुपर्छ, मान्छेलाई पेल्ने, लखट्ने होइन, कुनै दबाउने होच्याउने खालको एउटा तपाईँले भन्ने चाहिँ सिंहको प्रवृत्ति सरकारमा देखिनु हुँदैन। त्यसकारण तपाईँले उठाए जस्तै जसरी इङ्गित गरेर पुलका कुरा गर्दै हुनुहुन्छ त्यो अपारदर्शी होइन, अकर्मण्यता भन्छ सरकारको, त्यस्ता खालका गतिविधिहरू भइरहेका छन्।
हेर्दै गर्नु
शिक्षामा कहाँ असफलता छ, स्वास्थ्यमा कहाँ छ, कसरी अगाडि बढाउनुपर्छ भनेर मैले हाम्रो एउटा टिम छ, काम गरिरहेका छौँ, हामीले अध्ययन गरिरहेका छौँ, कसरी एसी के अरे यति 4000 विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भविष्यको मार्ग पहिचानमा कसरी सहजता ल्याउने, होइन गुरुवर्गहरूको त्यो खालको अन्तर्निहित क्षमतालाई चाहिँ अझ बढी शिक्षण सिकाइ क्रियाकलापमा कसरी निहित बनाउने, पूर्वाधार विकासमा हाम्रो एकीकृत रणनीति के गराउने, स्वास्थ्यमा के गराउने, शिक्षालाई चाहिँ अझ विशिष्टीकृत भएका स्रोतलाई परिचालन गरेर कसरी लाने, कुमाकको पूर्वाधार विकासको अहिले तपाईँलाई थाहा छ कि छैन, यो सङ्घ सरकारको विद्युत प्राधिकरण अन्तर्गत हामी कहाँ एउटा त्यो विद्युतीकरणको एउटा योजना परेको छ, त्यो ठेकेदारहरूले कार्यान्वयन गरिराखेको छ। म आफै आजित भइसकेँ, मैले जिल्लाको प्राधिकरणको प्रमुख, सङ्घको प्रमुख, प्रादेशिक कार्यालयहरू, त्यहाँ ठेक्का लिएका ठेकेदारहरू अथवा जिम्मा लिएका मान्छेहरूलाई बारम्बार भनिरहेको छु, हामीले आफै काम, सार्वजनिक निकाय आफै काम गरिरहेका छन्। एउटा पोल गार्नसम्म सरकार अनिच्छा देखाइरहेको छ। विद्यालयमा एउटा डेस्क बनाउन शिक्षक चाहिँ पालिका निर्णय भइरहेको छ, शिक्षक नियुक्तिमा अपारदर्शिता भइरहेका छन्, कर्मचारी नियुक्तिमा अपारदर्शिता भइरहेका छन्, हाम्रा सेवा प्रवाहमा अपारदर्शिता भइरहेका छन्, हाम्रा कार्यविधिमा चाहिँ अपारदर्शिता भइरहेका छन्, विधिको उल्लङ्घन सरकारले गरिरहेको छ। यो कसरी एउटा नागरिक सचेत नागरिक भएर स्वीकार गर्न सकिन्छ भन्ने सकिँदैन भन्ने हेतुले हामीले एउटा जोखिम मोल्यौँ। युवा आन्दोलन भयो, सबै तरिकाले भयो, टोलीहरूले चाहिँ सरकारले एउटा दम्म देखाउन खोजेर चाहिँ मुद्दा लायो, सिडिओ कार्यालय मुद्दा हाल्यो, टोलीहरूले प्रादेशिक रूपमा आयो हेर्नुहोस् होइन। त्यस पछाडि चाहिँ अझै पनि कार्यपालिका कहीँ नभएको विश्वको यो नौलो प्रक्रिया कुमाखले अपनाएको छ। एउटा युवराजलाई, एउटा युवा आवाजलाई, युवाहरूको चाहिँ आवाजलाई मिश्रित जुन आवाज छ, प्रतिनिधिमूलक आवाज छ, त्यसलाई दबाउने, त्यसलाई षड्यन्त्रमूलक तरिकाले दबाउने, गिराउने, त्यसलाई चाहिँ होच्याउने अथवा त्यसलाई भनौँ त्यसलाई तितर तितर पार्ने तरिकाले उसले चाहिँ कार्यपालिकाबाट अपराधीकरण घोषणा गर्ने जुन खालको आज खालको त्यस्तो खालको दुस्साहस प्रयास गरेको छ, अपराधीकरण गर्ने, मान्छे किडन्याप गरेको छ भन्ने, भ्रष्टाचार गरेको छ भन्ने, कृत्य गर्यो भन्ने त्यस्ता खालका अभ्यासहरू भएको छन्।
होइन। म यही विषय सोध्नेवाला थिएँ।
यो एकदम हाम्रो सुशासनका लागि, कानुनी शासनका लागि, हामी सबैका लागि दुःखद छन्।
जस्तो सुन्नु यति बेला चाहिँ
यसलाई सच्याउनुपर्छ। त्यही सच्याउनका लागि यो नयाँ पुस्ता अगाडि आउनुपर्छ। नयाँ पुस्ताले भावी दिनमा यो जन्जिर तोड्नुपर्छ। जन्जिर तोडेर एउटा साहस गरेर हिजो चाहिँ बलिदान गरेका, हिजो रगतका आहार बगाएका ती शहीदहरूका, जुनसुकै शहीद हुन्, 7 सालको क्रान्तिका कुरा हुन्, 46 सालको परिवर्तनका कुरा हुन्, पञ्चायत ढाल्दाका कुरा हुन्, 62-63को आन्दोलन हुन् या 10 वर्ष जनयुद्धका कुरा हुन्, यी सबैको मूल ध्येय के थियो भन्दा समाज रूपान्तरण गर्ने, व्यवस्थालाई सही ट्र्याकमा ल्याउने, जनताको प्रतिनिधित्व त्यहाँ सही ठाउँमा पुग्ने भन्ने थियो। यी सबैलाई एकीकृत गरेर ती सबै व्यवस्थामा रगतको आहाल बगाएका, अङ्गभङ्ग भएका, तितर बितर भएका, होइन बेपत्ता पारेका, अझै पनि कुन अवस्थामा छ भन्ने कुरा पत्ता नलागेका सयौँ शहीदहरूको, सयौँ बेपत्ताहरूको, हजारौँ घाइते अपाङ्गहरूको, सयौँ युवावर्गहरूको, सयौँ नागरिक समाजको यो भावनालाई एकीकृत गरेर भविष्यको दिनमा चाहिँ सही मान्छेलाई चुनेर सही तरिकाले काम गर्ने तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ। यसको कार्यभार तपाईँ हामीमा आइसकेको छ। यो कार्यभारलाई सही तरिकाले विश्लेषण गर्ने र समाजको नेतृत्व गर्ने भूमिकालाई चाहिँ हामीले भावी दिनमा अनुसन्धानात्मक रूपमा रणनीति तयार गरेर एक वर्षमा मेरो कार्यकालमा यो काम गर्छु, दोस्रो वर्षमा यो काम गर्छु, यो काम गर्नलाई यहाँबाट स्रोत ल्याउँछु, यो स्रोत परिचालन गर्न यो खालको मसँग जनशक्ति हुन्छ, त्यो जनशक्तिलाई यसरी ट्रिट गर्छु, यसरी ट्रेन गर्छु, यसरी चाहिँ दक्ष बनाउँछु, अथवा त्यो सरकारवाला यसरी अगाडि बढाउँछु, समाजका नागरिकलाई यसरी बुझाउँछु, त्यो नागरिक पङ्क्तिलाई जीवनस्तर उकास्ने यो चाहिँ मेरो लक्ष्य हो, यति उत्पादन बढाउँछु, यति उत्पादनको चाहिँ यति चाहिँ आय आर्जन हुन्छ भन्ने खालको स्पष्ट खाका हुनु पऱ्यो। हामी कहाँ त के छ भन्दाखेरि बाट जानु छ, हामी कुमाखबाट जुम्ला के अरे यो मुगु घरारा ताल जानु छ, तर कहाँ जाने? हामी जङ्गलको बाटो पत्ता हिँडेका छौँ, पहाड छ, त्यो बाटो कहाँ छ, त्यो हाम्रो नक्सा कहाँ देखाउँछ होइन, बाटो कहाँ छ, कसरी सहज तरिकाले पुग्न सकिन्छ भन्ने थाहा छैन, आँखामा पट्टी बाँधेर हिँडिरहेको छौँ। अहिले कुमाखको हालत त्यही हो। हामी आँखामा, हाम्रा जनप्रतिनिधि आँखामा पट्टी बाँधेर चाहिँ म पुल पनि बनाउँछु, बाटो पनि बनाउँछु, विद्युत पनि ल्याउँछु, स्वरोजगार पनि बनाउँछु, एउटा देख्नुहुन्छ रोजगार बनाएको। त्यसकारण यो पट्टी फुकाल्नुपर्छ। अब पट्टी फुकालेर चाहिँ जनतालाई ठग्ने काम पनि बन्द गर्नुपर्छ। यो दिनदहाडै ठगेको हो, यो काम गर्छु भन्ने जनतालाई ठग्ने यो स्वीकार्य हुँदैन। अब चाहिँ जुनसुकै राजनीतिक दल कसैलाई इङ्गित गरेको छैन, सरकारका स्थानीय तहमा अधिकांश स्थानीय तहमा यही अभ्यास गरेको पाइन्छ। अलिकति समाज बनाउँछु भनेर न स्पष्ट योजना छ, न कार्यनीति छ, न रणनीति छ, न त्यो खालको साहस छ। बस्ने कुर्सीमा बस्ने जाने होइन, सेवा सुविधा के छ त्यो लिने, कर्मचारीलाई यसो अलि चाहिँ यसो गर उसो गर भन्ने, कहाँ त नीतिगत व्यवस्था छ, कसरी परिचालन गर्नुपर्छ भन्ने कर्मचारीलाई पनि दायित्व वहन गर्न नलाउने। कर्मचारीलाई चाहिँ मैले सबैलाई इङ्गित गरेको छैन, राष्ट्रिय सेवा कर्मचारीहरू धेरै राम्रो हुनुहुन्छ, धेरै मान्छेसँग मैले सङ्गत गरेको छु, धेरैसँग काम गर्ने अवसर पाएको छु, धेरैबाट सल्लाह सुझाव चाहिँ पाइराखेको छु। तर चाहिँ केही त्यस्ता खालका दूषित तत्त्वहरू हुन्छन् जसले चाहिँ आफ्नो वृद्धि विकासमा मात्र ध्यान दिएको हुन्छ, आफ्ना सुविधाहरूमा सुविधा चाहिँ उपभोग गर्ने सवालमा ध्यान दिइरहेको हुन्छ, त्यस्ता खालका सुविधा उपभोग गर्ने नीति नियम कार्यविधि बनाउने कुरामा ध्यान दिएको हुन्छ स्थानीय तहबाट। तर चाहिँ जनतालाई सेवा प्रवाहमा चाहिँ काम गर्ने सवालमा चाहिँ नीति कार्यविधिको कार्यान्वयनको सन्दर्भमा, निर्माणको सन्दर्भमा हाम्रा जनप्रतिनिधिलाई पनि कर्मचारीले त्यसरी सघाइरहेको पाइँदैन। कुमाखको हकमा म एकदम गहिरो रूपमा सूक्ष्म तरिकाले अध्ययन गरिराखेको छु। अहिले त्यो अध्ययनको प्रतिवेदन तयार गरेँ, मेरो व्यक्तिगत प्रतिवेदन हो, त्यो चाहिँ कुनै होइन, त्यसलाई तपाईँले सही माने पनि हुन्छ नमाने पनि हुन्छ, तर म प्रकाशन गरिसकेपछि त्यसलाई एकपटक अध्ययन गरिदिनु होला, तपाईँले त फिल्डमा गएर देखाइदिनु होला, त्यो तथ्य के हो भन्ने कुरा आफै देखिन्छ। त्यसकारण हामी कहाँ धेरै समस्या छन् हेर्नुहोस्, कर्मचारीको चाहिँ सुदृढीकरण गर्नुपर्ने छ, सबलीकरण गर्नुपर्ने छ, उनीहरूको दायित्वमा चाहिँ अलिकति उ गर्नुपर्ने छ, र जनप्रतिनिधिलाई तिमीहरू चाहिँ किन आएको त भन्ने कुरा उनीहरूलाई स्पष्ट बनाउनु पर्ने छ। उनीहरू चाहिँ सडक
होइन, यति बेला कुमाख गाउँपालिका आदरणीय अध्यक्ष मानबहादुर बुढाथोकीको नेतृत्वमा हामी समृद्ध कुमाख बनाउँछौँ भनेर उहाँको नेतृत्वमा कुमाख गाउँपालिका हिँडेको छ क्या। उहाँ पछिल्लो चरणमा जनताको नजरमा नकारात्मक, खालि नेगेटिभ नेगेटिभ, उहाँले राम्रो काम गरे पनि नेगेटिभ, खालि नकारात्मक मात्रै सन्देश जान्छ क्या। यो चाहिँ कसरी हुन पुग्यो, किन हुन पुग्यो, कसरी चाहिँ भएन त समृद्ध कुमाख गाउँपालिका कसरी भयो यस्तो? उहाँ चाहिँ कसरी नकारात्मक तरिकाले मात्रै जनताको नजरमा जानुभयो, तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब म अध्यक्षलाई आफै चाहिँ गलत हुन् भनेर भन्दिनँ होइन, हामी विभिन्न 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 भन्छन् होइन, विभिन्न भन्छन् त्यो कुरा म आउँदैछु।
होइन, जनताले त भन्छन् उहाँले चाहिँ पार्क बनाउँदा पनि नेगेटिभ, चारभित्ताको पुल बनाउँदा पनि नेगेटिभ, शिक्षाको भवन बनाउँदा पनि नेगेटिभ, खालि नकारात्मक क्या, त्यही कुरा मात्रै देखिन्छ क्या तपाईँ जनताको कुरा।
नेगेटिभ यस्तो हो। अब राजनीतिक नेतृत्व भनेको कस्तो हुनुपर्थ्यो भन्दाखेरि समाज बुझेको, विज्ञान बुझेको, कानुन प्रशासन बुझेको र त्यसलाई सही दिशामा ट्र्याकमा ल्याएर सञ्चालन गर्ने हुनुपर्थ्यो।
के अहिले चाहिँ
हामी कहाँ के भइदियो भने म भन्दैछु।
होइन, कुमार अध्यक्ष मानबहादुर यति बेला चाहिँ कुमारको नेतृत्व गर्दै गर्दा उहाँ पनि एउटा समाजलाई बुझेर गाउँमै बसेर उहाँ चाहिँ भौतिक पूर्वाधारलाई त झन् अझ धेरै निहाल्ने मान्छे हो त। शिक्षामा पनि त्यस्तै उहाँले प्रत्यक्ष रूपमा देख्नुभएको छ कुमारको समस्या के हो भन्ने कुरा, तर उहाँ असफल क्या। चुनाव 79देखि अहिलेसम्म करिब 2-2.5 वर्ष भयो क्या, तर 10 वर्षको भन्दा धेरै उहाँले आरोप खेप्नुभयो, धेरै चाहिँ बेइज्जती खेप्नु भएको छ समग्रमा भन्दाखेरि।
यस्तो समय परिवर्तनसँगै मान्छेका हाम्रा आवश्यकताहरू, अपेक्षाहरू पनि वृद्धि भएका थिए। उहाँले चुनावमा पनि
के उहाँका त्यसको मतलब तपाईँ चाहिँ उहाँको चाहिँ धेरै इच्छा भयो अथवा उहाँ चाहिँ धेरै कमाउतिर लाग्नुभयो भन्न खोजे कि कसरी चाहिँ?
होइन म एक हिसाबले एउटा नागरिकको तौरमा सोच्ने हो भने उहाँको एउटा व्यवसाय पनि छ, निर्माण व्यवसाय पनि हुनुहुन्छ उहाँ एक हिसाबले।
हजुर, तर अब चाहिँ निर्माण व्यवसाय भए पनि तर जनताको काममा त एकदम एकदम स्वार्थ निहित रहेर एकदम इमान्दार तरिकाले लाग्नु पर्यो नि त, जनताको काम गर्न आउनुभएको छ यति बेलामा त।
तर मैले भन्न खोजेको अब यही प्रश्न अध्यक्षज्यूलाई सोध्नुपर्ने छ होइन। म चाहिँ के मात्र भन्न सक्छु भने एउटा नागरिकको नाताले के मात्र भन्न सक्छु भने तपाईँले जस्तै प्रश्न मेरो मनमा पनि उठिरहेको छ, उहाँले चाहिँ निर्माण व्यवसायको काम केही अथवा कसैलाई जिम्मेवारी दिएर होइन त्यसलाई हस्तान्तरण गरेर अथवा केही क्षणलाई थाँती राखेर पालिकाको समृद्ध बनाउन, पालिकाको सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्न अथवा भनौँ उहाँले चुनावमा जसरी कुमाखलाई चाहिँ यहाँ पुर्याइदिन्छु भनेर चाहिँ बाचा गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, त्यो कुरालाई गर्न काम गर्न फोकस गरिदिए भए यति खालका धेरै खालका गालीहरू, वितृष्णाहरू, आरोपहरू आउने थिएनन् होला। उहाँको टिमलाई
के उहाँले नगर्नु भएको हो त यो बितेको 2 वर्षमा?
उहाँले मैले अघि पनि भने नि, हाम्रा जनप्रतिनिधिहरूले जे चलेको छ त्यसैलाई निरन्तरता दिने भन्ने भयो क्या।
यो भइजान्छ, अब नयाँ चाहिँ गर्नुहुन्न, सृजनशीलता गरेनन्।
हो नयाँ गर्नुपर्छ भन्ने पनि छ, तर त्यो प्रयास छैन क्या। प्रयास नहुँदाखेरि यस्तो खालको भइरहेको छ। र गर्ने भनेर सहजीकरण गर्ने, हामी त टिम फेरि छ नि त, सहयोग गर्छौँ, तपाईँहरूलाई भोलिन्टियर सहयोग गर्छौँ भनेका छौँ, तर त्यो अपनत्व गर्ने ग्रहण गर्ने चाहिँ भइदिएन। यो पार्टीको हो कि त्यो पार्टीको हो कि, यसले चाहिँ भोलि हामीलाई डोमिनेट गर्छ कि, हामीभन्दा माथि जान्छ कि होइन, यसले यो चर्चामा बढी आउँछ कि भन्ने त्यस्ता खालका गलत खालको एकदम न्यून तल्लो स्तरका हाम्रो सोचाइ भयो। त्यो सोचाइबाट हामी माथि उठ्न सकेनौँ। हाम्रो सामाजिक लाभ केन्द्रितका कुरामा माथि उठ्न नसक्दाखेरि उहाँले त्यसरी आरोप खेपिरहनु भएको छ। अब उहाँको अध्यक्षको हकमा र समग्र यो टिमको, जनप्रतिनिधिको टिमको मूल्याङ्कन हामीले 84को चुनाव आउनुभन्दा अगाडि केही समय अगाडि चाहिँ अथवा 5 महिना अगाडि 6 महिना अगाडि हामीले सामाजिक अथवा नागरिक अडिट गर्नुपर्नेछ। उहाँले चुनावमा के के बाचा थिए र के के पुरा गर्नुभयो, उहाँहरूको जिम्मेवारी थियो कि थिएन, संविधानले दिएको क्षेत्राधिकार थियो कि थिएन, अथवा संविधानले अङ्गीकार गरेको समन्वय, सहकार्य र सहअस्तित्वको जुन भावना थियो त्यो खालको प्रयत्न गर्नुभयो कि भएन, अथवा कुमाखमा त्यो बाटोलाई पक्की गर्ने सवालमा चाहिँ प्रदेश सरकारसँग कतिको लबी गर्नुभयो, कहाँ चाहिँ योजना पेस गर्नुभयो, सङ्घ सरकारसँग कहाँ लबी गर्नुभयो, हाम्रो अन्तर्राष्ट्रिय साझेदार निकायसँग कहाँ जोडिनु भयो, अथवा त्यो कानुन कोही बाधा थिए भने त्यो कानुन कार्यान्वयनको निर्माणको चरणमा चाहिँ अझ बढी कार्यपालिका, अझ बढी गाउँसभा, त्यो कानुन कार्यान्वयनको सवालमा चाहिँ कहाँ बढी चाहिँ प्रेसर भनौँ न त्यो खालको ऊर्जा देखाउनु भयो। नागरिकसँग ल यस्ता समस्या आयो मैले काम गर्न सकिनँ, तपाईँहरूले सहजीकरण गरिदिनु भयो, नागरिक स्तरमा कहाँ जानुभयो र सार्वजनिक सुनवाईमा कसरी प्रस्तुत हुनुभयो, त्यस्ता खालको कुरा नागरिक अडिट गर्ने होला नि त। हामी चाहिँ के गर्छौँ भन्दाखेरि कुमाखको 5 वर्षको कार्यकालको प्रशासकको पनि अडिट गर्छौँ नागरिक तौरबाट। त्यसको फर्म्याट पनि हामी सबै मिलेर बनाउनु पर्नेछ, अब तयारी गर्नुपर्नेछ। र कर्मचारी प्रशासकहरूको एउटा अडिट र एउटा जनप्रतिनिधिहरूको कार्य सम्पादनको सन्दर्भमा देखेका परिणामहरूलाई चाहिँ मापन गर्नुपर्नेछ। यो किन गर्नुपर्छ भन्दाखेरि यो नयाँ यही जनप्रतिनिधिलाई पेल्नका लागि मात्र होइन, जनप्रतिनिधिलाई त हामीले बारम्बार चाहिँ त्यो खालको दायित्व निर्वाह गर्ने खालको प्रेसरहरू के गर्नुपर्छ। सकारात्मक प्रेसर भनेको उहाँलाई जवाबदेही बनाउन, यो जवाबदेही बनाउन र अपेक्षित परिणामहरू चाहिँ हासिल गर्न र उनीहरूलाई ट्र्याकमा हिँडाउन पनि हामीले यो कदमको आवश्यकता छ। यसको आवश्यकताका लागि तपाईँ हामी सबै जुट्नुपर्नेछ। एउटा अभ्यास सुरुवात हामीले गर्न खोजेका छौँ, यसमा सबैको हातेमालो जरुरी छ। दलभन्दा माथि उठेर होइन, कुनै विचारभन्दा कुनै सिद्धान्तभन्दा माथि उठेर सामाजिक भावना र प्रतिनिधिमूलक भावनाका हामी एकीकृत भएर काम गर्न सक्यौँ भने मजाले हामी कुमाख समृद्धि गराउन सक्छौँ अथवा समृद्धिभन्दा पनि समृद्धिको बाटोमा डोर्याउन सक्छौँ। यसका लागि देशमा रहनुभएका, विदेशमा रहनुभएका, विभिन्न पेसा व्यवसायमा जोडिनुभएका अथवा विभिन्न पेसा व्यवसायमा जोडिने प्रयत्न गरिरहनुभएका तपाईँ हामी समस्त कुमाखीहरू, कुमाखभन्दा बाहिरका नागरिकहरू सबैले सहयोग सहकार्य गर्न जरुरी छ। उहाँले अघि प्रश्नको उठान गरे जसरी नै समृद्धिका पाटाहरूमा उहाँले जसरी इङ्गित गर्नुभयो, बीच खोलामा पुल बनाउने कुराहरू, अपारदर्शी कुराहरू, अकर्मण्यता कुराहरू, त्यो नेतृत्वको चाहिँ भनौँ न त्यस्तो खालको गैर जिम्मेवार कुराहरू अथवा त्यो कार्यान्वयन गर्ने पङ्क्तिको कस्तो खालको कुरा होला, यी सबै यस्ता खालका कुराहरू जस्तो हामीले युवा आन्दोलनमा उठाएका थियौँ, शिक्षकका कुरा, शिक्षाका कुरा, सार्वजनिक सेवा प्रवाहका कुरा, सबलीकरणका कुरा, विकास निर्माणका कुरा, पूर्वाधार विकासको कुरा, सार्वजनिक सेवा प्रवाहका कुराहरू होइन, सार्वजनिक निजी साझेदारीमा चाहिँ कुमाखले गरेको त्यो खालका प्रयासका कुराहरू, नयाँ कानुन निर्माणका कुराहरूमा सफल गरेका सफलताका कुराहरू, त्यहाँभित्रका आन्तरिक कुराहरू, सरकारका त्यसका काम कारबाहीमा परेका असरका कुराहरूमा हामीले विस्तृत रूपमा खाका बनाएर प्रस्तुत पनि गरेका छौँ। धेरै मान्छेहरूले यसलाई तितर बितर पार्ने प्रयत्न पनि गर्नुभयो, प्रशासकहरूले प्रयत्न गरे, समाजका राजनीतिक भनेका सामाजिक
जस्तो यही कुरा मैले एउटा जोडिहालेँ बाजी, भर्खरै मात्र केही महिना अगाडि तपाईँले त्यहाँ कुमाखमा आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति आयो, तर यो परिस्थिति कसरी आयो? तपाईँ धेरै सञ्चार माध्यमहरूमा पनि जानुभयो, तर त्योभन्दा पहिला त्यो अझै सोध्नुभन्दा पहिला यो बाध्यात्मक परिस्थिति कसले बनायो, किन चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता भयो त? कुमाख गाउँपालिकामा के युवाहरूलाई लखेट्ने काम भएको हो, के युवाहरूलाई सहयोग गर्ने काम भएको होइन? विशेष त अझै युवराज खड्कालाई चाहिँ एकदम बेसरी लखेट्यो, कहाँसम्म पुर्यायो कहाँसम्म पुर्यायो, अझसम्म लखेट्ने कुरा भइरहेको छ। जनस्तरमा त्यही कुरा छ। तपाईँ गाउँतिर यसो जाने हो भने त्यही कुरा छ, अझै पनि लखेट्ने कुरा छ। तपाईँ जानुभयो भने त्यो कुमाख गाउँपालिका रागेचौरभन्दा अलिक तल मिलन चोकतिर यसो बसेर चिया चौतारा साँझ एकदम बसेर मजाले गफ भइरहेको छ। युवराज खड्काले गाउँमा यसो गर्यो र यसो भयो। हाम्रो यतातिर अलि माथि बडा गाउँतिर जानुभयो भने दर्कातिर बसेर पार्कमा बसेर कुरा भइरहेको छ होइन? अनि हिउँदका चाहिँ सुन्तला खाँदै, त्यसपछि अलिक तलतिर टाट्केतिर एक नम्बर वडातिर जानुभयो भने एकदम बदम फुटाल्दै खाँदै त्यहाँ तपाईँको कुरा धेरै छ। अलि माथि बार्लातिर जानुभयो भने त्यहाँ पनि मिठा मिठा सुन्तला खाँदै तपाईँको बारेमा धेरै गफ छ। आज युवराज खड्कालाई खेद्नुको एउटा अझ झन् भन्ने हो भने समग्र युवालाई यसरी वितृष्ण हुने गरी लखेट्नुको कारण के हो र आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति किन आयो त?
के हो यो? आज जनतालाई प्रष्टसँग देश विदेशबाट हेरिनुभएका जनतालाई चाहिँ आज क्लियर बनाइदिनु पर्यो। यसको आज तपाईँ प्रत्यक्ष भएको हुनाले, तपाईँलाई नै विशेष गरी फोकस गरेको हुनाले आज जनतालाई प्रत्यक्ष रूपमा तपाईँको एकदम जे छ त्यही तरिकाले भनिदिनु पर्यो।
एकदमै यो आन्दोलन विभिन्न सरकारले नै गरिराखेको थियो।
जनता अलमलमा हुनुहुन्छ।
त्यहाँ कुमाखको हकमा तपाईँले हेर्नुहुन्छ भने पहिलो गाउँसभा पहिलो कार्यकालमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूले आन्दोलन गर्नुभयो, तपाईँलाई थाहा छै छैन। त्यस पछाडि त्यसको प्रतिवाद चाहिँ हाम्रा अध्यक्ष उपाध्यक्षले पालिकाको उसमा लेटर हेडमा प्रयोग गरेर विज्ञप्ति निकाल्नुभयो, यो चाहिँ यस्ता यस्ता मान्छेहरूले यसरी यसरी आन्दोलन गरे, यो चाहिँ वाहियात छ भन्ने कुरा। त्यस पछाडि अर्को आर्थिक वर्षमा आउँदाखेरि उपाध्यक्षले आन्दोलन गर्ने भयो। अनि त्यसपछि अर्को आर्थिक अब आउने आर्थिक वर्षमा के भयो भन्दाखेरि युवाहरूले आन्दोलन गरे, यो त चलिराखेको रहेछ भनाइको मतलब
के कुमाख गाउँपालिका के यो 5 वर्ष आन्दोलन गर्नैमा जाने हो? के युवाहरूले कुमाख सरकारलाई सहयोग गरेन त? के हो खास कुरा?
होइन, युवाहरूलाई सहयोग गर्ने भनेर गएका थियौँ हामी।
हजुर, तर तालाबन्दी गर्नुभयो नि त त्यहाँ।
अब कानुनी पाटामा कानुनी तालाबन्दी त एउटा साङ्केतिक हो, हामीले ताला पनि खुलाएका छौँ नि त, जबरजस्ती खुलाएको छ। अब त्यो आन्दोलनको म एउटा पृष्ठभूमि बाँच्नु
खासमा तपाईँको त्यहाँ माग के थियो? त्यहाँ चाहिँ कुमाख सरकार तालाबन्दी गर्नुपर्ने चाहिँ खास कारण के थियो?